Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YYNPL T20.
CG Summer Products.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। राणा प्रधानमन्त्री जङ्गबहादुरको सपनाको सहर नेपालगञ्ज देशको बागडोर सम्हालेका प्रधानमन्त्री सुशील कोइरालाको गृह जिल्ला पनि हो। हटारुको हाट बजारबाट चर्चित नेपालगञ्ज व्यापारिक केन्द्र पनि हो। तर यही नेपालगञ्ज अहिले भ्रष्टाचारको दलदलमा फसेको छ। नेपालगञ्ज अब भ्रष्टाचार हुने सहरको अर्को नाम बनेको छ। नेपालगञ्जमा हुने भ्रष्टाचार देख्दा लाग्छ भ्रष्टाचार र नेपालगञ्ज एकै सिक्काका दुई पाटा हुन्। बिरामीको प्राण जोगिने अस्पतालदेखि संसद विकास कोष, जिल्ला प्रशासन कार्यालय र नगर विकास समिति भ्रष्टाचारको अखडा बनेको छ। भ्रष्टाचारमा सत्तासीन राजनीतिक दलका कार्यकर्ता बढी हाबी भएका छन् र भ्रष्ट बन्दै गएको नेपालगञ्जका सरकारी कार्यालयहरूको कथा आजको बिग न्युजमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जिल्ला प्रशासन कार्यालय बाँके पस्यो। काजमा रहेका नायब सुब्बा बेहानलाई 1 लाख रुपैयाँ सहित रङ्गे हात पक्राउ गर्यो। जिल्ला प्रशासनका कर्मचारीको मनमा ठूलो भूकम्प गयो। हतार हतार बैठक बस्दै प्रमुख जिल्ला अधिकारीले काजका 3 कर्मचारीलाई फिर्ता पठाए बदमासी गरेको भन्दै। तर भ्रष्टाचारमा जिल्ला प्रशासन कार्यालयका उच्च अधिकारीको समेत संलग्नता रहेको आशंका उत्तिकै छ।
जिल्ला प्रशासन कार्यालय बाँकेमा अख्तियारले छापा मार्यो असार 14 गते। र 1 लाख रुपैयाँ नगदसहित नायब सुब्बा इद्रिस अली बहेना पक्राउ भए। अख्तियार जिल्ला प्रशासन कार्यालय छिरेर कमै मात्र छापा मार्छ। अख्तियारको आँखा परेपछि प्रशासनले घुस्याहा कर्मचारीको आशंकामा काज फिर्ता गर्यो। प्रमुख जिल्ला अधिकारी वेद प्रकाश लेखकले 3 जना कर्मचारीको काज फिर्ता गरे कर्मचारीको आचरण देखाउँदै। कारागार कार्यालय दाङमा कार्यरत नासु बहेनाले बाँके प्रशासनमा काज मिलाएका थिए। फरक फरक कार्यालयमा दरबन्दी भएका तर जिल्ला प्रशासन कार्यालय बाँकेमा काम गर्दै आएका कर्मचारीहरू घुस लेनदेनमा सक्रिय भएको निष्कर्ष जिल्ला प्रशासन कार्यालयको थियो। त्यसो त रङ्गेहात पक्राउ परेका बहेनालाई यसअघि अख्तियारले पटक पटक ताकेता गरे पनि प्रशासनबाटै जोगाउँदै आएको नाम नभन्ने शर्तमा एकजना कर्मचारीले बताए। शक्ति र आन्तरिक चलखेल मार्फत फेरि जिल्ला प्रशासन कार्यालय पुगेका बहेनालाई मुद्दा फाँटको सट्टा प्रशासन फाँटमा राखिएको थियो। प्रशासन फाँटमा केही दिन मात्रै काम गरेका उनलाई फेरि सबैलाई आश्चर्यचकित पार्ने गरी मुद्दा फाँटमा पठाइएको थियो। मुद्दा मिलाउने भन्दै उनले पटक पटक घुस लिएको सेवाग्राही बताउँछन्। बहेनाको दादागिरी यति चल्थ्यो कि निवेदन दिनेदेखि उजुरी समाधानका लागि छलफल, झगडिया झिकाउनेसम्मको जिम्मा उनले पाएका थिए।
अख्तियार पसेपछि जिल्ला प्रशासनले अध्यागमन कार्यालय बाँकेमा दरबन्दी भए पनि प्रशासनमा काजमा काम गरेका नायब सुब्बा बादल विक र जिल्ला विकास समितिको दरबन्दीमा प्रशासनमा काजमा काम गरेका अर्का नायब सुब्बा टेकबहादुर भण्डारी र नायब सुब्बा शैलेन्द्र कर्णलाई पत्रसहित फिर्ता गरेको छ। बाँके निमित्त प्रमुख जिल्ला अधिकारी जगत बस्नेत काजमा आएका कर्मचारी अब्बल देखिएका कारण काज फिर्ता गरिएको जानकारी दिए।
प्रशासन भनेको नेपाल सरकारको एउटा प्रतिनिधिमूलक अफिस हो जिल्ला प्रशासन कार्यालय, र यो रोल मोडेलको रूपमा नमुनाको रूपमा पनि जिल्लामा जानुपर्छ। सेवाग्राहीलाई सेवा प्रवाह गर्ने कुरामा, बिना झन्झट सेवा दिने कुरामा र त्यसमा जिरो टोलरेन्स यो भ्रष्टाचारको कुरामा गर्ने कुरामा जिल्ला प्रशासन कार्यालय जहिले पनि सचेत र सजग हुनुपर्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण रूपमा रहेको छ। यो सबैलाई जगजाहेरको कुरा हो र आगामी दिनमा हामीले त्यसरी चाहिँ काम गर्न सजिलो होला भनेर जुन कार्यालयमा दरबन्दी भएका कर्मचारीलाई मात्रै जिम्मेवार बनाउन सकिन्छ भन्ने कार्यालयहरूको कार्यालय चाहिँ स्टाफहरूको मिटिङबाट त्यो पारित भएको हुनाले हामीले काजमा आएका साथीहरूलाई फिर्ता पठाएका छौँ।
जिल्ला प्रशासन कार्यालय बाँकेमा 18 जना कर्मचारी कार्यरत छन्। काजमा 5 जना कर्मचारी थिए, एकजना अख्तियारको खोरमा छन्, 3 जनालाई फिर्ता पठाएको छ। कारागार कार्यालय बाँके प्रमुख तीर्थराम यादव चाहिँ प्रशासनमै कार्यरत छन्। नेपालगञ्ज कारागार प्रमुख जिल्ला प्रशासनमा छन्, कारागार निमित्तकै भरमा चलेको छ। जिल्ला प्रशासनमा पटक पटक बेहनाको काज थमौती हुनु, प्रशासनमा सारिएको उनलाई फेरि मुद्दाफाटमा जिम्मेवारी दिनु र बेहनाको क्षमताभन्दा बढी रकमसहित पक्राउ पर्नुले प्रशासनका हाकिमको समेत मिलोमतो भएको आशंका गरिएको छ। क्यामेरा पर्सन कृष्ण ओलीका साथमा एबीसी रिपोर्टर शरण कर्माचार्य, नेपालगञ्ज।
काठमाडौँमा शून्य सहनशीलताको चर्को कुरा गर्ने प्रधानमन्त्रीको जिल्लाको हालत त यस्तो छ भने अन्य जिल्लाको हालत कस्तो होला? कम्तीमा पनि आफ्नै गृह जिल्लाका प्रधानमन्त्री भएपछि बाँकेको छवि सुध्रिनेमा स्थानीय आशावादी थिए, तर भइदियो ठ्याक्कै उल्टै। दर्शकबिन, भ्रष्टाचारको अर्को अखडा नेपालगञ्ज नगर विकास समितिको नालीबेली देखाउँछौँ, तर एकैछिनको ब्रेकपछि। बाँके जिल्लामा भ्रष्टाचारको लागि जिल्ला प्रशासनसँग प्रतिस्पर्धा गर्ने अर्को निकाय हो नेपालगञ्ज नगर विकास समिति। समिति पछिल्लो समय राजनीतिक दलका कार्यकर्ता भर्ती गर्ने थलो बनेको छ। काठमाडौँमा सत्ता परिवर्तन हुन्छ, नेपालगञ्ज नगर विकास समितिमा कर्मचारी परिवर्तन हुन्छन् र सरकार कति बेला ढल्ने हो पत्तो हुँदैन। कार्यकर्ता काम कम, भ्रष्टाचार धेरै गर्छन्, कमाउ धन्दामा लाग्छन्। पञ्चायतकालीन समयमा अञ्चलाधीश प्रजातान्त्रिक व्यवस्थामा प्रमुख जिल्ला अधिकारी र गणतन्त्रपछि दलका कार्यकर्तालाई गोरख धन्दा गर्ने ठाउँ बनेको छ। सरकारी सहयोग नहुने नगर विकास समितिको दादागिरी यति चल्छ कि उसले समितिमा कार्यक्षेत्रभित्र पर्ने जग्गा प्लटिङ गर्दै त्यही घडेरी बेचेर गोजी भर्ने काम गर्दै आएको छ।
करिब 3 वर्षदेखि कुनै योजना छैन नगर विकास समितिमा। तर नेपालगञ्जमा नयाँ सडक विस्तार गर्दा बिक्री गरिएको घरेडीको करोडौं रुपैयाँले खर्च चलेको दाबी छ समितिको। त्यसो त समितिको खर्चको विवरण केलाउने हो भने निजी काममा घुमफिर गरेर एक वर्षमा 2 लाखभन्दा बढी रुपियाँ खर्च गरेर काठमाडौँ लगायतका जिल्ला घुमेको देखिन्छ र सहरी डिभिजन कर्मचारीहरूलाई अतिरिक्त तलब समेत खुवाएको फेला पार्छ। नगर विकास समितिमा नियुक्ति पट्काउनेले ब्रह्मलुट मचाएका त छन् नै, समितिबाट निर्णय गराएर नै सरकारी कर्मचारीलाई दोहोरो तेह्रो तलबसम्म खुवाउने गरेका छन्। सहरी विकास डिभिजन कार्यालयका कर्मचारीहरूले डिभिजन कार्यालयबाट मात्र होइन, नगर विकास समितिबाट पनि वर्षौंदेखि नियमित तलब खाने गरेका छन्। खाजा भत्ताबाट सुरु भयो 2062 सालदेखि सरकारी कर्मचारीले तलबको 25 देखि 50% रकम बुझ्छन्।
2062 सालमा तत्कालीन अध्यक्ष मोहन सिंह केसीको अध्यक्षतामा बसेको बैठकले सहरी विकास डिभिजन कार्यालयका कर्मचारीहरूबाट नगर विकास समितिको पनि काम गर्नुपर्ने निर्णय गरेको थियो र सदस्य सचिवका हैसियतले डिभिजन प्रमुखले तलबको 50% र अन्य कर्मचारीहरूले तलब स्केलको 25% रकम खाजा भत्ताका रूपमा दिने निर्णय गरेको थियो। आर्थिक वर्ष 63-64 सम्मका लागि गरिएको निर्णयलाई 2064 भदौ 27 गते तत्कालीन अध्यक्ष भरत परसाईले अमूर्त रूपमा आयोजनाको काम रहुन्जेल भन्दै अघिल्लो निर्णयलाई निरन्तरता दिए र त्यही निर्णयको आधारमा कर्मचारीले सिन्को नभाँचिकन नगर विकास समितिको रकमबाट दोहोरो तलब खाइरहेका छन् अविच्छिन्न। सामान्यतया भत्ता निश्चित प्रयोजनमा काम गर्दा, बैठक बस्दा वा भ्रमणमा जाँदा काम सम्पन्न भएपछि पाउने रकम हो। तर तलब स्केलकै निश्चित प्रतिशत रकम खाजा भत्ताको रूपमा वर्षौंदेखि महिनावारी खाने चलन नेपालगञ्जमा स्वाभाविक देखिए पनि अन्यत्रका लागि नौलो हो। तर सहरी विकास डिभिजन कार्यालयका प्रमुख रमेश थपलिया नगर विकास समितिबाट भत्ता नभएर पारिश्रमिक खाएको तर्क गर्छन्।
यो चाहिँ अब पारिश्रमिककै रूपमा लिइरहेको अवस्था हो। भत्ता भनेर बैठक बसेर अथवा कुनै काम दैनिक रूपमा गरेको अथवा यो काम यति सम्पन्न गरेको भन्दा पनि एउटा कर्मचारीकै रूपमा निरन्तर रूपमा त्यो संस्थाको समेत काममा संलग्न हुनुपर्ने अवस्था भएकोले गर्दाखेरि समितिले पनि अब छुट्टै कर्मचारी राख्नुभन्दा हाम्रो डिभिजन कार्यालयका कर्मचारीहरू जो अनुभवी पनि छन् र यस्तो काममा गरिरहेको पनि छन्, उनीहरूले एक्स्ट्रा एफोर्ट लगाएर बिहान बेलुका समेत काम गरेर अथवा बिदाको दिनमा समेत काम गरेर पनि ती कामहरू गर्न सक्यो भने त्यसबाट बढी प्रतिफल लिन सकिन्छ भन्ने सोचाइमा नै समितिको निर्णय अनुसार यो काम यसरी चाहिँ भत्ता लिने काम भइरहेछ।
थपलिया नेपालगञ्ज नगर विकास समितिबाट मात्रै होइन, बाँके र बर्दियामा भएका सबै नगर विकास समितिबाट सदस्य सचिवका हैसियतले भत्ताका रूपमा पारिश्रमिक लिन्छन् र लाजै नमानी भन्छन्, जतिसुकै स्थानबाट भए पनि सुविधा लिने काम नराम्रो होइन। नगर विकास समितिको तलबले मात्र पुग्दैन उनीहरूलाई। नगर विकासकै विद्युत मिटर घुमाएर आफ्नो क्वार्टरमा बत्ती बाल्ने समेत गरेका छन्। सहरी विकासको 4वटा क्वार्टर छ, 3वटामा नगर विकासको विद्युत मिटरबाट लाइन जडान गरिएको छ। वैशाख 12 गतेको भूकम्पपछि बाँके प्रमुख जिल्लाधिकारी वेद प्रकाश लेखक सहरी विकासका एकजना कर्मचारीलाई हटाएर नगर विकासको क्वार्टरमा बस्दै आएका छन्। नगर विकास समितिका वर्तमान अध्यक्ष प्रहलाद कुमार लखेरको दादागिरी खुबै चल्छ। समितिको कुनै योजना र निर्णय बिना नै महिनाको 2 पटकसँग काठमाडौँ डेलिकेसन भन्दै एक वर्षमा 1,50,000 बढी पैसा नगर विकास समितिबाट लिने गरेका छन्। हरेक महिना जहाजबाट काठमाडौँ सैर गर्ने लखेरको आर्थिक वर्ष 70-71 को खर्चलाई महालेखा परीक्षक कार्यालयले बेरुजु देखाएको थियो, तर समितिबाट अनुमोदन गराएर बेरुजु पैसा उनले हजम गरे। अझ रोचक त के छ भने उनीसँग मोटरसाइकल चलाउने अनुमति पत्र समेत छैन, तर समितिबाट मोटरसाइकलमा पेट्रोल हालेको भन्दै मासिक 40 लिटरको हाराहारीमा पेट्रोल लिने गरेका छन्। समितिको झन्डै 2 वर्षदेखि बिग्रिएर बसेको 2वटा मोटरसाइकलमा तेल हालेको भन्दै समितिको कोषबाट पैसा गइरहेको छ। प्रमाण काफी छ, तर अध्यक्ष लखेर आफू इमान्दार भएको भन्दै पानीमाथिको ओभानो बन्न खोज्छन्।
बोर्डले नै दिएछ, तपाईँले एक वर्षमा 12 चोटि जाने भनेर बोर्डले नै पास गरेको हो पहिलादेखि नै। मैले त्यो गरेको होइन, तर मैले आवश्यकता परेको अनुसार किन अब जानु पर्यो अफिसको कामले। यो बाटो चाहिँ नि तपाईँको यो वाटर पार्कको बाटोको सिलसिलामा 7 वर्षदेखि थन्केर राखेको, त्यसमा चाहिँ नि अगाडि बढ्नलाई मैले गएको हो। त्यसमा चाहिँ नि कुनै किसिमको मैले गरेको नै बर्को मैले बसबाट नै बढी गएको छु।
विकासको पूर्वाधार निर्माणका लागि गठन भएको संस्थामा सरकारी कर्मचारीदेखि दलका कार्यकर्ताले ब्रह्मलुट मचाउँदा समेत सरोकारवाला निकाय कानमा तेल हालेर बसेको छ। क्यामेरा पर्सन कृष्ण ओलीका साथमा एबीसी रिपोर्टर शरण कर्माचार्य, नेपालगञ्ज।
नगर विकास समितिमा राजनीतिक नियुक्ति हुने प्रचलन 2046 सालपछि सुरु भयो र जुन दिनदेखि समितिमा राजनीतिक नियुक्ति दिन थालियो त्यो दिनदेखि संस्था कमाउ धन्दा गर्ने थलोमा परिणत भयो, कार्यकर्ता भर्ती गर्ने केन्द्र बन्यो। बाँकेका अन्य सरकारी कार्यालयको हालत पनि उस्तै उस्तै छ। हामी रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि।
मुलुकमा सुशासन कायम गर्ने र कानुन विपरीत काम गर्नेलाई कानुनको दायरामा ल्याउने देशका कार्यकारी प्रमुखको गृह जिल्ला यति बेला भ्रष्टाचारको जालोमा फसेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग विभिन्न कार्यालयबाट कागजातहरू नियन्त्रणमा लिन्छ, वर्षौंसम्म अनुसन्धान मात्र गर्छ तर काम गर्दैन। घुससहित सरकारी कर्मचारीहरू पक्राउ पर्छन्, आन्दोलनको भरमा उनीहरू फुलमाला लगाएर छुट्छन् र फेरि गोरखधन्दा सुरु गरिहाल्छन्, किनकि यो देशकै कार्यकारी प्रमुख प्रधानमन्त्रीको गृह जिल्ला हो।
भेरी अञ्चल अस्पताल नेपालगञ्जमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग मध्यपश्चिमाञ्चल क्षेत्रीय सम्पर्क कार्यालयले छापा मारेर कागजात नियन्त्रणमा लिएको करिब एक वर्ष पुरा हुन लाग्यो। भेरी अञ्चल अस्पतालभित्र चरम भ्रष्टाचार भएको उजुरीका आधारमा अस्पतालमा 3 पटकसम्म अख्तियारले छापा मार्यो, तर अख्तियारले अहिलेसम्म कसैलाई कारवाहीको सिफारिस गरेको छैन। अघिल्लो वर्षको साउन 7 गते शुक्रबार साँझ पहिलो पटक र साउन 9 गते दोस्रो पटक अख्तियारले छापा मार्यो। यस्तै त्यसको एक सातापछि फेरि छापा मारी विभिन्न कागजातहरू नियन्त्रणमा लियो। भवन निर्माण र सटर भाडा दिँदा अनियमितता भएको उजुरीको आधारमा अख्तियारले छापा मारेको थियो अस्पतालमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिलेसम्म अस्पतालका तत्कालीन सुपरिन्टेन्डेन्ट डाक्टर पीताम्बर सुवेदी, लेखा अधिकृत पदमबहादुर जीसीसँग एकपटक प्रारम्भिक बयान लिएर औपचारिकता पूरा गर्ने भन्दा केही गरेन। केही महिना अगाडि नेपालगञ्ज भन्सार कार्यालयका कर्मचारीलाई घुससहित प्रहरीले रङ्गे हात पक्राउ गर्यो। कर्मचारीले बिना कारण पक्राउ गरेको भन्दै केही दिनसम्म भन्सार कार्यालयको कामकाज ठप्प पारे। आन्दोलनले पुलिस प्रशासन झुक्यो। कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने नेपाली उखानलाई चरितार्थ गर्दै अपराधीलाई कारवाही गर्नुको साटो उल्टै गल्ती भएको स्वीकार गर्दै कर्मचारीलाई अब कहिल्यै पक्राउ नगर्ने सहमतिसहित रिहा गर्यो। शिक्षा मन्त्रालयले कम्प्युटर शिक्षाका लागि उपलब्ध गराएको अनुदान रकममा जिल्ला शिक्षा कार्यालयले लोभ देखाएपछि पैसा बुझाएको महिनौसम्म विद्यालयहरूले कम्प्युटर पाउन नसकेको समाचार सार्वजनिक भएपछि जिल्ला शिक्षा कार्यालयलाई अख्तियारले कागजात पेश गर्न निर्देशन दियो। 10 महिना अगाडि लाखौं रुपैयाँ आर्थिक लेनदेन भएको हुन सक्ने आशंका गरिएको जिल्ला प्रशासन कार्यालयको कम्प्युटर खरिद प्रकरणमा अख्तियार त्यसपछि मौन छ। जिल्ला शिक्षा कार्यालय बाँकेले कम्प्युटर खरिद सम्बन्धी आवश्यक कागजातहरू पेश गरे नगरेको अहिलेसम्म सार्वजनिक हुन सकेको छैन। सरकारी अनुदानमा कम्प्युटर खरिद गर्न दिएको रकम कहाँ कति प्रयोग भयो अहिलेसम्म गर्भमै छ। कतिपय विद्यालयमा अहिलेसम्म पनि कम्प्युटर पुग्न सकेको छैन। बाँकेमा पछिल्लो एक वर्षको अवधिमा अख्तियारले एक दर्जनभन्दा बढी कार्यालयबाट घुससहित कर्मचारी पक्राउ गरेका छन्, तर अहिलेसम्म कसैमाथि कारवाही अगाडि बढेको छैन। असार 23 गते मात्र नेपालगञ्ज स्थित नापी कार्यालयका अमिन मनेलाल यादवलाई अख्तियारको टोलीले सेवाग्राहीबाट 24,000 घुस लिँदा लिँदै पक्राउ गरेको छ। सेवाग्राहीको उजुरीको आधारमा अख्तियारको कोहलपुर सम्पर्क कार्यालयको टोलीले छापा मार्दा अमिन यादव घुस लिइरहेको अवस्थामा फेला परे। अख्तियारले नेपालगञ्जको नाफी कार्यालयमा यसअघि पनि छापा मार्दा अमिन देवेन्द्र कुमराहारलाई पक्राउ गरेको थियो। विशेष अदालतमा विचाराधीन रहेको कुमलार निलम्बनमा परे पनि अहिले नापी कार्यालयमा जागिर खाइरहेका छन्। क्यामेरा पर्सन कृष्ण ओलीका साथमा एबीसी रिपोर्टर शरण कर्माचार्य, नेपालगञ्ज।
यसरी बाँके भ्रष्टाचारको अखडा बन्दै गएको छ। बाँकेमा भइरहेको भ्रष्टाचारको विषयमा प्रधानमन्त्रीज्यू कति खबर छन्, कति बेखबर छन्, यो त उनी आफैलाई थाहा होला। तर प्रधानमन्त्रीको नाम र शक्ति देखाएर भइरहेका भ्रष्टाचारजन्य गतिविधिले प्रधानमन्त्रीको शून्य सहनशीलताको कुरालाई कुरी कुरी गरिरहेको छ। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagdamba steel.
Score the real goal खेल्नु भयो त?
YYNPL T20.
CG Summer Products.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।